पक्कै पनि दर्शक पनि यो भिडियोलाई तपाईँहरूले पनि सेयर गरेर त्यो बहिनीसम्म पुर्याउनु होला। सुशीला तामाङ भन्नुभयो है, तपाईँको भान्जी 14 गतेदेखि हराएको, घरमा ठ्याकठ्याक ठुकठुक भएर चाहिँ होइन आमासँग, त्यसपछि निस्केर गएको मान्छे अहिलेसम्म अत्तो पत्तो केही पनि छैन, प्रहरीमा उजुरी परिसकेको छ होइन। यदि बहिनीलाई हामी के भन्न चाहन्छौँ भने बहिनी फर्केर आउनु होला है। घरमा अलिअलि सानोतिनो झगडा त भइ नै हाल्छ, 15 वर्षको छोरी भनेको त यो उमेर सबैभन्दा बिग्रिने उमेर भनेको चाहिँ यही हुन्छ अरे कि मन चञ्चल हुने, कहाँ के भन्ने होइन। हामी पनि त्यो उमेर पार गरेर आएको मान्छे हो। त्यो बेलामा आमा बाउले राम्रै भने पनि हामीलाई गाली जस्तो लाग्छ क्या, तर अहिले आएर चाहिँ त्यो गाली मेरो लागि रहेछ भन्ने कुरा बुझिन्छ होइन। त्यो भएको भएर तपाईँको उमेरको हिसाबले पनि तपाईँलाई आमाले बोलेका कुराहरू गाली जस्तो लाग्यो होला होइन। उहाँले भनिसक्नु भएको छ, आमाले पनि भनिसक्नु भएको छ, मैले गाली गरेर गल्ती गरेँ, मेरो छोरीलाई अबदेखि गल्ती गर्दिनँ भनेर रोइराख्नु भएको छ अरे होइन। तपाईँलाई 9-9 महिना गर्भमा राखेर जन्माएर हुर्काएर त्यत्रो बनाएको छोरी हो, बिग्रेला नासेला भनेर आमाले परिवारले भनेको हुन्छ होइन। त्यही भएर त्यो कुरालाई चाहिँ मनमा नलिकन फर्केर आउनु होला भनेर हामी पनि तपाईँलाई भन्न चाहन्छौँ। स्क्रिनमा हाम्रो नम्बर छ, तपाईँलाई जान अप्ठ्यारो लाग्यो भने तपाईँले मिडियाको मेरो नम्बर हो, त्यसमा तपाईँले कल गरेर आफ्नो कुरा राखेर पनि तपाईँ फर्किन सक्नुहुनेछ। हामी तपाईँलाई सहायता गर्न सक्छौँ। र मामाले पनि भनिसक्नु भएको छ, तपाईँ चाहिँ को पर्यो उहाँको?
दाइ।
आफ्नै दाइ?
दाइ।
ए आफ्नै दाइ हो? ए ओके। दाइ मामा यसरी खोज तलास दिनरात हिँडिराख्नु भएको छ तपाईँलाई खोज्नलाई। घरमा आमा रोइरहेको छ, तपाईँले गर्दाखेरि कति धेरै तनाव भइराखेको छ परिवारलाई।
विदेशमा बाउ पिर परेर पिर
ए बुवा विदेशमा हुनुहुन्छ? ए पिर लिइराख्नु भएको छ।
लिन।
बिचरा हेर्नु त, परिवार सबै टेन्सन लिइराखेको छ। कहाँ गयो होला त्यत्रो हुर्किएको छोरी? मान्छे अहिले समय ठिक छैन, मान्छेहरू खराब छन्, खराब सोच भएका मान्छे छन्, कसैले केही गर्दैला भनेर कति धेरै चिन्ता लिइराख्नु भएको छ। जहाँ गए पनि, जोसँग गए पनि, जोसँग भए पनि म यहाँ छु है, म ठिक छु है भनेर कन्ट्याक्ट गर्नुहोला, फर्केर आउनुहोला भनेर हामी पनि भन्न चाहन्छौँ। अनि अब।